गर्नुपर्ने काम धेरै छ। सबभन्दा ठुलो कुरो हामी ओनरसिप लिन सकेनौँ। मैले एउटा सेक्टरको मात्र भन्दिनँ, क्लाइमेट चेन्जको सबैलाई चाहिने, कोपको सबैलाई गर्ने, तर ओनरसिप लिने बेलामा कसैले पनि नलिने। ओनरसिप चाहिँ वन मन्त्रालयको मात्र भन्ने जस्तो, कानुनको कुरा कानुन मन्त्रालयले मात्र लिनुपर्ने भन्ने होइन। हामीले ओनरसिप लिन सकेनौँ। सङ्घीयमा गयौँ, तिनै तहको बिचमा डाटै पाउन सक्दैनौँ भनेपछि कसरी गर्न सक्छौँ? सबभन्दा गाह्रो अहिले हामीलाई परेको मैले सामान्य रूपमा हेर्दाखेरि, तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, एक्सपर्टको कुरा नै सुन्ने हो। आजभन्दा 30 वर्ष अगाडि म पनि वन मन्त्रालय वन विभागमा थिएँ। त्यहाँ भएका कतिपय प्रोजेक्टहरू चले, त्यो प्रोजेक्ट गयो, हामीले पनि बिर्स्यौँ। यो यहाँ त्यहाँ मात्र भने होइन, सबै ठाउँमा। यो विमल सरले भन्नुभएको कुरासँग म एकदम सहमत छु। जबसम्म हामीले इन्टरलाइज गर्न सक्दैनौँ, त्यो रूपमा जान सक्दैनौँ, हुँदैन। कसरी गर्ने हो? अब यो केही समय अर्थ मन्त्रालय पनि बस्या होला, भएर होला, रिसोर्स लिमिटेड छ, तर हामीले सबै काम गर्नुपर्छ। हिजो गरेका कुनै काम छोड्न चाहँदैनौँ हामी। त्यो हामीलाई अहिले आवश्यक पर्दैन भने पनि गर्छौँ। अब चेन्जेस हामीले जिरोबाट सुरु गर्न सकेनौँ भने यी सबै कुनै कुनै कुरा हुँदैन। मेलम्चीका थामेका इस्यु त हाम्रो लागि निकै ठुलो हुन् नि। त्यसले त भगवती पोल्छ नि। अब कुन ठाउँमा बस्नुहुन्छ बस्नु हुँदैन। म त यहाँ लोकल मान्छे, यही वडाको, यही शङ्खमूलमा घर बनाउनु दिँदैन थियो। अहिले घर टन्नै भरेपछि यहाँ भोलि केही सिचुएसन भयो भने कसको जिम्मेवारी को हुने? पहिला यहाँ माथि हाइटमा बस्थ्यौँ, तल त खेती नै थियो। गुहेश्वरी त्यही हो, भीमसेन गोला त्यही हो, हामीले सबै देखाएको थियौँ। भनेपछि अब अलिकता हामीले म्यापिङहरू गर्न सकेनौँ भने त्यो म्यापिङको पार्ट पनि हामीले बिस्तारै राख्दै जानु पऱ्यो कुनै न कुनै रूपमा। त्यो अन्तर्राष्ट्रियलाई काम लाग्ला नलाग्ला, तर हामीले गर्नुपर्ने काम गर्न सक्यौँ भने, जस्तो भूपयोग नियमावली बमोजिमको वर्गीकरण गर्दैछौँ, त्यसमा हाम्रो भूमिका कति हुन्छ? प्रत्येक पालिकामा त्यो जाँदाखेरि त्यो भूमिका हामीले कसरी निर्वाह गर्न सक्छौँ, यो पनि राख्न सक्छौँ कि सक्दैनौँ? म टेक्निकल मान्छे नभए हुनाले यी रूपहरू हेरेनौँ भने भोलि कुनै ठाउँमा यो ठाउँमा गएको थियो, यो ठाउँमा गएको थियो भने भोलि आफै मै बसेको ठाउँमा पनि पर्न सक्छ नि त, होइन? बुढानीलकण्ठमा भयङ्कर भयङ्कर भनेको छ, युरेनियम पाइन्छ, त्यहाँको सिचुएसन ठिक छैन भने हामी सुनिरहेको छौँ, तर सबभन्दा बढी जग्गा महँगो त्यहीँको छ, त्यहीँ घर बनाउन कोसिस गरिरहेको।